स्वागत छ यहाँलाई।
धन्यवाद।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह रासोपा सभापति रवि लामिछानेको यो हिरासत बसाइका विषयमा किन नबोलेको होला भनेर सामाजिक सञ्जालमा यो प्रश्न देखिएको छ, केहीले सोधिरहेका छन्। के होला, तपाईँलाई के लाग्छ?
त्यो त उहाँलाई नै सोध्नु पर्यो नि।
तपाईँको अनुमान, तपाईँ एकजना राजनैतिक विश्लेषक भएका कारणले तपाईँको अनुमान चाहिँ के छ?
तपाईँहरू मसँग प्रश्न सोध्नुहुन्छ र म आफ्नो विचार भन्छु। उनले जसरी म रवि लामिछाने अहिले डिस्कसनको पात्रै होइन भन्छु, सायद बालेनले पनि त्यही सोचेको होला। आफ्नो
बालेन शाहले रवि लामिछानेलाई भाउ नदिएको
भाउ नदिएको मात्रै होइन, रवि लामिछानेको लाई सपोर्ट गर्यो भने उनको क्रेज पनि कम होला।
त्यही
अहिले त म त्यही देख्दैछु,
भएर होला होइन?
त्यही नै हो मेरो विचारमा, त्यही नै हुनुपर्छ।
यहाँको बुझाइ। रासोपा सभापति रवि लामिछानेका पक्षमा बोल्यो भनेदेखि चाहिँ आफ्नो क्रेज घट्छ भन्ने बालेन शाहको बुझाइ।
होइन, जुन व्यक्तिको र जुन टपिकको औचित्य नै छैन त्यसमा बोलेर के मतलब हो? त्यहाँ एकछिनलाई भन्नुहोस् न, जो जो गएर त्यहाँ सिग्नेचर गरेको छ होइन, त्यसले यो व्यवस्थाको विरोध गरेको, रवि लामिछानेलाई समर्थन गरेको होइन। त्यो चाहिँ म 100% विश्वस्त छु।
अब तपाईँ व्यवस्थाको विरोध गरेको भन्नुहुन्छ, यता डाक्टर बाबुराम भट्टराई जो पूर्व प्रधानमन्त्री उहाँले हस्ताक्षर गर्नुभयो, उहाँ त गणतन्त्र पक्षधर नै हो।
भेरी गुड, Very good. त्यस्ता मात्रै होइन, अमरेश कुमार गयो हो कि होइन, पूर्व न्यायाधीश प्रधान न्यायाधीश गए, के गए, कुन चाहिँ काम लाग्ने मान्छे हुन्?
अमरेश कुमार सिंह एकजना पूर्व न्यायाधीश जानुभयो, केही कलाकारहरू गएका छन्,
बाबुरामलाई आफ्नै एउटा पार्टीको कुन चाहिँ पार्टीको छोरीलाई कि कसलाई उपाध्यक्ष बनाउँदाखेरि भनाभन भएको देख्नु भएको छैन। अनि यिनीहरू नेता हुन्। अब अमरेशको कुरा गर्नुभयो भन्नुहुन्छ भने अमरेश त यो व्यवस्था विरोधी हुन्, ल गरेको छ भनेर उनी हाउसमा पनि भन्छन्, त्यहाँ गएर सही गरे। अरू के मतलब भयो त्यसको? के जसले विरोध गर्नु छ त्यहाँ गएर सही गर्छ, यसमा कुनै आश्चर्यको कुरा होइन।
एकजना पूर्व न्यायाधीश पनि जानुभयो।
ठिक छ, उहाँलाई पनि कुण्ठा होला, त्यो कुण्ठा व्यक्त गर्न जानुभयो। मलाई कुण्ठा छ, त्यहाँ गएर के हुँदैन, म गइनँ। मलाई पनि कुण्ठा छ नि, म कुनै पनि इन्टरभ्यूमा तपाईँसँग कुरा गरेको 9-10 वर्ष भइसक्यो रोहितजी, मैले कहिले पनि यो व्यवस्थालाई समर्थन गरेको छु। यो बिना संविधान चलेको व्यवस्था हो, यो नेतृत्वहरू नै बिना संविधानका छन्, हामीलाई बेकुफ बनाइराखेका छन्, यिनीहरू मिलेका छन् भन्ने मान्छे म हुँ। त्यो हुलमा गएर पसेको हो कि होइन यो पार्टी?
बालेन शाहले पार्टी खोल्ने नखोल्ने, के गर्ने कसो गर्ने भन्ने त्यस्तो आश छैन। बरु यता धरानका मेयर हर्क साम्पाङको कुरा धेरै आइरहेछ। हर्क साम्पाङले त छिनछिनमा स्टाटस लेखेर ल 84को लागि तयार भए हुन्छ, कार्यकारी प्रधानमन्त्री हुन्छ नि, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको त्यो जाने भनेदेखि म तयार छु, ल भिडौँ भनेर उहाँ लेखिरहनु भएको छ। यता बालेन शाहले यी र यस्ता विषयमा केही पनि उल्लेख गर्नु भएको छैन। तर बालेन शाह फेरि धेरैको चाहिँ त्यो चासोको एकजना नेता, मान्छेहरूले राजनीतिमा चासो राख्ने, विशेष गरी यति बेलाको राजनीतिमा चासो राख्नेहरूले त छिनछिनमा बालेन शाहको फेसबुक पेज त्यो प्रोफाइल यसो क्लिक नगरिकन बस्दैनन् होला भन्छन् मान्छेहरूले।
त्यस हो नि, किनभने तपाईँलाई म भन्नु हेर्नुहोस्,
त्यत्तिको नेताले किन केही नबोल्नु भयो होला यो 84को निर्वाचनमा?
पार्टी खोलेर यहाँ केही हुनेवाला छैन। पार्टी त केजरीवालले पनि खोलेको हो नि त दिल्लीमा, उसले त 10 वर्ष राज पनि त गर्यो नि दिल्ली स्टेटलाई। अहिले पन्जाबमा पनि उसैको पार्टीको चाहिँ चिफ मिनिस्टर छ नि, सरकार त छ नि, केही हुँदो रहेछ त? नियत साफ नभएपछि के हुन्छ? पार्टीले के गर्दैन? पार्टी गर्नु पर्यो भनेदेखि यिनै ठुल्ठुला पार्टी जुन पुराना पार्टी छ त्यसैमा परिवर्तन आउनुपर्छ, त्यसैमा नेतृत्व परिवर्तन हुनुपर्छ। पार्टी बलियो हुनको लागि त त्यसको त जरोमा हुनु पर्यो नि, जमिनमा जरो हुनु पर्यो। अहिले स्वतन्त्र पार्टीलाई समस्या के छ? ऊ माथिको पार्टी हो, जमिनमा उसको जरै छैन, अनि त्यो त्यसलाई नचाए कसलाई अर्को कसलाई नचाउँछ भने यो हावामा उडेको पार्टी हो। अनि यताबाट ओलीले थप्पड हिर्काइदिन्छ, उता जान्छ, उताबाट के अरे प्रचण्डले थप्पड हिर्काइदिन्छ। यो त पेन्डुलम पार्टी हो नि, हावामा जरा त जमिनमा हुनु पर्यो नि रोहितजी।
यसको सम्भावना देख्नुहुन्न रासोपाको?
म देख्दिनँ।
किन देख्नुहुन्न?
किन भन्नुहुन्छ भने यो 3 वर्ष या अब जति छ यिनीहरूको पर्फर्मेन्सै भएन। ठिक छ, नयाँ छन्, पढे लेखेका छन्, सब चिज छन्, तर तपाईँलाई त घाँटी समात्न पो पठाएको त समस्यासँग खेलेर लडीबडी खेलेर तिनीहरूलाई अँगालो मार्न पठाएको त होइन। तपाईँ तिनीहरूलाई नै अँगालो मारेर चाहिँ सुत्न थालेपछि त अनि हामीले पत्याउँछौँ, जनताले पत्याउँदैन। यिनीहरूबाट पनि देश हाँक्ने चाहिँ यिनीहरूमा खुबी रहन्छ, जनताको मनमा पस्न सक्ने यिनीहरूमा त्यो खुबी रहन्छ भन्ने, नेतृत्वमा चाहिने खुबी रहन्छ भन्ने कुरा यिनीहरूले आफैले प्रमाणित गरिसके।
तर फेरि राजसभाका पछि त मान्छेहरू लागिरहेको देखिन्छन्।
त यो फेसबुक लागेको छ, तपाईँका यी लागेको छ, अरू के लागेको छ?
त्यही त हो, जस्तो यति बेला मत अभिव्यक्त हुने भनेकै हुन्छ नि, चुनावमा त्यो मतपेटिकामा होला।
होइन, मान्छेलाई रिक्रिएसनको पनि एउटा साधन, रिक्रिएसनको साधन भएको छ।
यति बेला भनेको त फेरि त्यही सामाजिक सञ्जालमै हो। पहिले पहिले चाहिँ सडकमा पोखिन्थ्यो।
हो, होइन होइन, रिक्रिएसनको एउटा साधन पनि हो। कतिले मलाई मेरै इन्टरभ्यूमा कमेन्ट गर्छन्, तपाईँको बोली मिठो छ, सुत्ने बेलामा तपाईँको इन्टरभ्यू सुन्दाखेरि निन्द्रा लाग्छ, मैले लोरी गाएको जस्तो लाग्दो हो ती भाइ बहिनीलाई, त्यसको लागि पनि धन्यवाद छ। कमसेकम मेरो बोलीले तपाईँलाई निन्द्रा त लाग्दो रहेछ, तर तपाईँहरूलाई यी नेताको बोलीले, चाहे स्वतन्त्र पार्टी हो, चाहे माओवादी हो, चाहे एमाले हो, चाहे कङ्ग्रेस हो, तिनीहरूको बोली सुनेर तपाईँलाई निन्द्रा लाग्दो रहेछ भन्ने कुरा त प्रमाणित भयो नि त। मैले यति त then दिएको रहेछु, जसलाई चिन्तै चिन्ताले निन्द्रा नलाग्नेलाई निन्द्रा त दिएको रहेछु मैले।
तपाईँले निन्द्राको कुरा गरिहाल्नुभयो होइन। राष्ट्रिय सभाको बैठकमा 3 जना मन्त्रीहरू मस्त निन्द्रामा थिए, प्रधानमन्त्रीलाई चाहिँ छोपिसकेका थिएन निन्द्राले, उहाँ चाहिँ एकदम चनाखो भएर सुनिरहनु भएको थियो। हेर्नुभयो त्यो
अब रातभरि जाँड खाँदा हुन्, रातभरि अब यहाँ त रातको 12 बजे एग्रिमेन्ट हुन्छ, रातको 12 बजे गठबन्धन बन्छ, अनि रातभरि काम गरेपछि नाइट ड्युटी भएपछि त दिउँसो त निन्द्रा लाग्ने भइगयो नि, त्यो कुन अचम्मको कुरा
राष्ट्रिय सभाको बैठकमा निदाएका मन्त्रीहरूका बारेमा तपाईँको यो टिप्पणी?
त्यो त त्यही हो नि, रातभरि काम गरेपछि दिउँसो त निन्द्रा लागिहाल्छ नि, सुत्नुभन्दा अर्को के काम।
केही दिनअघि प्रतिनिधि सभाको बैठकमा सञ्चार मन्त्रीको त्यस्तै दृश्य बाहिरिएको थियो।
अनि बिचरालाई कतिखेर
प्रधानमन्त्री गएर नमस्कार भनिराख्नु भएको थियो होइन, उहाँ पुरै झुपो झुपो
बिचरा अब रातभरि अब 12 बजे कुन चाहिँ बेला चाहिँ फेरि नयाँ गठबन्धनमा जानुपर्छ, होमवर्क गर्नु पर्ला। अहिले चाहिँ अब कङ्ग्रेसभित्र खेल्दै हुनुहुन्छ, रातभरि तयार पार्नुपर्ने होला, षड्यन्त्र गर्नुपर्ने होला। अनि रातभरि षड्यन्त्र गरेपछि अनि त्यहाँ सुत्ने ठाउँ त त्यही हो नि, त्यो अराएको पनि ओलीजीले नै होला, बिर्सिनु भयो होला, उहाँ त दबाई खानुहुन्छ, निन्द्रा नलाग्ला, तर बिचरा पृथ्वी सुब्बालाई त निन्द्रा लाग्छ होला नि त। तपाईँ रातभरि पेलेपछि त अनि त्यो मान्छे सुतिहाल्छ नि।
प्रधानमन्त्री ओलीले नमस्कार गर्दै हुनुहुन्थ्यो मन्त्रीलाई प्रतिनिधि सभामा, पृथ्वी सुब्बा गुरुङलाई।
हो त, उहाँलाई बिचरा सुब्बाजीले पहिले नै गर्नुहुन्छ भनेर पहिले नै हात उठाउनु भयो होला, त्यताबाट हात उठेन, बल्ल थाहा पाउनुभयो मैले रातभरि मान्छेलाई जोतेछु भनेर बल्ल थाहा पाउनुभयो।
यसलाई सामान्य नै मान्न पर्यो होइन त्यसै।
होइन, कस्ता मान्छेले देश चलाएको छ त्यो चाहिँ त्यो पो हो त नि। जो मान्छे तपाईँको चाहिँ एलर्ट हुँदैन, जो मान्छे चनाखो भएर काम गर्दैन, त्यस्तालाई तपाईँ देश जिम्मा लगाएपछि अनि यही हालत हुने त हो नि। त्यो ओलीजी कसो सुत्नु भएन त्यो चाहिँ बेग्लै कुरा हो, उहाँ पनि सुतिराख्नु भएको छ। एक प्रकारले किन निन्द्रामा हुनुहुन्छ भने उहाँ समस्यै देख्नुहुन्न, भ्रष्टाचारै देख्नुहुन्न, चारैतिर पेपरमा भ्रष्टाचार छ, चारैतिर सोसियल मिडियामा भ्रष्टाचार छ, उहाँ ख्वार ख्वार सुत्नु भएको छ। उहाँ त एक प्रकारले मेन्टली त सुत्नु भएकै होला नि त, मान्छे त निन्द्रामा पनि हिँड्छन् नि त, सायद ओलीजी त्यो होला। यस्तो नदेख्नेलाई के भन्नुहुन्छ? अब यो त यिनीहरू सबै हाँसोको पात्र भइसके, अरू कुरा केही छैन। रोहित
अब अन्त्यमा बालेन शाहले चाहिँ पार्टी खोल्लान् कि नखोल्लान् के लाग्छ?
बालेन शाहलाई मैले देख्दाखेरि अगर पार्टी खोले भने कङ्ग्रेसबाट बाहिर गएका, कङ्ग्रेस छोडेका, एमाले छोडेका, त्यस्तै पार्टी छोडेका मान्छेहरूको एउटा झुन्ड भएर जसको ठाउँ ठाउँमा आफ्नो कमसेकम केही न केही रूपले चाहिँ कन्ट्याक्ट होस् ग्राउन्ड लेभलमा, त्यस्ता मान्छेहरूको सङ्गत भयो भने पार्टी हुन्छ होला।
नभए बालेनले एक्लै आफ्नो नामले खोलेर पार्टी हुँदैन।
अरू कुनै पार्टीमा जान सक्ने सम्भावना देख्नुहुन्छ बालेन शाह?
म त्यो पनि देख्दिनँ, त्यो पनि देख्दिनँ।
खोल्ने हो भने त खोलेदेखि आफ्नै पार्टीमा, नभएदेखि अरू पार्टीमा देख्नुहुन्न।
होइन, त्यस्तैहरूको समूहको पार्टीमा उहाँ चाहिँ सम्मिलित हुन सक्नुहुन्छ।
यता कुलमान घिसिङले नि पार्टी खोल्ने के के भन्ने कुरा आइरहेको छ सञ्चार माध्यमहरूमा।
त्यस्ता त 50वटा पार्टी छन् यहाँ, दर्तामा हेर्न जानुहोस् न। अब मैले पार्टी खोलेर केही हुन्छ? मेरा 1 लाख फलोवर होला, त्यो 1 लाखले मलाई 1000ले भोट दिँदैन, मलाई थाहा छैन, म त चुनाव लडेको मान्छे हुँ।
कुलमान घिसिङले पार्टी खोलेर केही हुँदैन,
केही हुँदैन, केही हुँदैन।
जाँदैनन् मान्छे।
पार्टी भनेको त अर्गनाइजेसन हो क्या, व्यक्ति होइन। तपाईँ भन्नुहोस् न, कङ्ग्रेस के बिपीले मात्रै खोलेको हो? पहिलेका दिल्ली रमणजीहरू को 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 सबै मिलेर एउटा सोचेर एउटा सब्जेक्ट लिएर पार्टी खोल्छन् नि, अनि त्यसलाई प्रचार गर्छन् अनि भर्ना गर्छन्, त्यो पो हो त पार्टी। म उभिने बित्तिकै, म उभिएपछि उही एउटा अमिताभ बच्चनको एउटा डायलग छ नि, हम जहाँ खडे हुए लाइन वहीँ से सुरु होता है भनेर, त्यो ब्ल्याकको टिकट किनेको हो र सिनेमाको? यो त देशको भविष्यको कुरा हो नि, त्यस्तो कल्पना गर्नु हुँदैन। ती जमाना गयो, अब मान्छे बुझिसके, सब चिज गरिसके, अब नेतृत्व गर्न सक्ने मान्छेको नेतृत्वमा नेपाल जानुपर्छ, होइन भने हामी अर्काको गुलाम हुन्छौँ, अरू के छ र।
हस्, यो कुराकानीका लागि यहाँलाई धेरै धन्यवाद।
ल, धन्यवाद।